ल ओके, फर्स्ट हामी टर्न टेबल लागि क्यामेरा कसरी सेटअप गर्छौँ भन्ने कुरा है त। फर्स्ट चाहिँ हामी अब क्यामेरा त लिनु पर्यो होइन, एउटा क्यामेरा लिउँ है, नर्मल क्यामेरा भए पुग्छ। क्यामेरालाई चाहिँ अर्को एउटा भ्यूमा जाउँ, भ्यूमा चाहिँ हामी क्यामेरा 1 चाहिँ लिउँ। यो नेमिङ यदि गर्नुपर्छ भने चाहिँ नेमिङ गर्दा हुन्छ। यो सर्ट कुन हो है, सर्टको लागि सर्ट 01 भनेर अथवा सर्टहरू तिमीहरू त्यसरी दिँदा हुन्छ है। यति दिइसकेपछि अब यो क्यामेरा सेलेक्ट गरौँ। हो, क्यामेरा यहाँ छ। बिस्तारै हाम्रो कति चाहियो त्यो अनुसारको क्यामेरा चाहिँ सेटअप मिलाउनु। र योभन्दा पहिला चाहिँ हामीले के चाहिँ मिलाउनु पर्यो भन्दाखेरि क्यामेरा सेटिङमा गएर एउटा रेजोल्युसन गेट राखौँ र अर्को एउटा चाहिँ सेफ एक्सन एउटा राख्दा राम्रो है। भोलिपछि टाइटलहरू त्यस्तो राख्नुपर्ने छ भने टाइटल पनि राख्दा हुन्छ तिमीहरूको सकेसम्म यो पार्टहरू है। ल अहिले चाहिँ म सेफ एक्सन एउटा मात्र अन गर्छु, मलाई अरू चाहिएन है। त्यसपछि बिस्तारै अलिकति ठ्याक्क आफूलाई कति चाहिने हो त्यो अनुसारको डिस्टेन्स चाहिँ मेजर गर्नु हो। त्यो भइसकेपछि यो क्यामेरालाई चाहिँ यति तिमीहरूको हुन त मायामा पनि डिफल्टली एउटा रेन्डरमै होला, सायद एनिमेसनमा होला है। टर्न टेबल भन्ने एउटा यहाँनिर पनि पाउँछ, तर म खासै त्यो चाहिँ त्यति युज चाहिँ गर्दिनँ है। तर छ र त छ यहाँ टर्न टेबल भन्ने एउटा क्रिएट टर्न टेबल। यो क्रिएट टर्न टेबल गऱ्यो भने चाहिँ के हुन्छ त, के भन्छ स्क्रिप्ट यहाँ सधैँ केही प्रब्लम देखिरहेको छ यसले है। ओके, मेरो पुरै उल्टो सेलेक्ट भएछ है, मेरो यो क्यामेरा सेलेक्ट गर्नुपर्ने हो। मैले हेर्दा यहाँ अर्कोमा आएछ। त्यो फाइन, यो टर्न टेबल मेरो यहाँ ऊ पनि गएछ। क्लासिकमा राखौँ एकछिन है, मेरो टाइम हेर्दै यहाँ आइसकेको छ। तर यो चाहिँ किन बिग्रियो भन्दाखेरि यो एभरेजमा चाहिँ यो मेरो क्यामेरा चाहिँ अर्को सेलेक्ट भएर बिग्रियो है। यो क्यामेरा चाहिँ एउटा नयाँ क्रिएट पनि गरिसकेको छ उसले मेरो विचारमा। यहाँ हेर हो ग्रुप, त्यो भएर यसलाई म डिलिट गरिदिन्छु है त। ब्याक टु फेरि हामी यो क्यामेरामा बस्छौँ है त। अब यसलाई सेलेक्ट गरेर हामी अघि सेम एनिमेसन हो, अनि भिजुअलाइजमा क्रिएट टर्न टेबल होइन। अब कति कति बाई कति कतिसम्म चाहियो तिमीहरूलाई त्यो टाइम चाहिँ तिमी राख्न सक्छौ है। त्यो कति फ्रेमसम्म चाहियो, सपोज मलाई चाहिँ ल 120सम्म चाहिन्छ भने चाहिँ यहाँ 120 टाइम त्यति बेला कति चाहिने त्यो क्यालकुलेसन गर्नु र टाइम टेबल गर्नु है। अब आइसकेको छ, टर्न टेबल आइसकेको छ हो। तर मलाई चाहिँ यो प्रोसेस त्यति मन पर्दैन, किनभने यसमा चाहिँ कस्तो भने डाइरेक्ट हुन त ग्रुप त बनाइदिएको छ होइन, तर म चाहिँ आफ्नै हिसाबले चाहिँ अलिकति टर्न टेबल होस् जस्तो लाग्छ। त्यही भएर सजिलो तरिकाले चाहिँ म आफ्नै हिसाबले चाहिँ बनाउँछु है। हुन त यो पनि सजिलो छ, तर तिमीहरूको हिसाबले अझ अर्को जुन म्यानुअली गर्छौ नि त्यो गर्दै गऱ्यो भने कन्ट्रोल चाहिँ तिमीले कहाँ के हो भन्ने कुरा चाहिँ प्रष्टसँग देखिने भएकोले त्यो पार्ट चाहिँ मलाई सजिलो लाग्छ है। त्यही भएर म हुन त एक फ्रेम यहाँ छ है, यहाँदेखि हेर त लगभग 360 यहाँ पुरै आएको छ है त। यो एकदम फाइन नै छ, त्यस्तो नराम्रो पनि छैन। टपबाट पनि हेरौँ, यो क्यामेरा कहाँ छ हेर त, देखिरहेको छ होइन, क्यामेरा यहाँनिर छ है। योभन्दा पुरानोमा चाहिँ पहिला पहिला छ नि एउटा के प्रब्लम हुन्थ्यो भन्दाखेरि यसमा चाहिँ यो वाइल्ड 20मा चाहिँ यिनीहरूले अलिकति राम्रो बनाएको छ, यो ग्रुपमा चाहिँ यसले क्रिएट गरिदिएको छ, त्यो पार्ट राम्रो है। पहिला पहिला चाहिँ यो के हुन्थ्यो भने डाइरेक्ट टर्न टेबलमा चाहिँ हाम्रो हुन्थ्यो भन्दाखेरि अहिले यो चाहिँ ग्रुप नोडमा गरेको छ, जुन म चाहिँ मेरो चाहिँ फेभरेट ग्रुप नोड हो, म आफै पहिला म्यानुअली बनाउँथेँ भने अब यो पुरानोहरूमा चाहिँ सायद पुरानो भनेको 18 17तिर चाहिँ यो अझ 19मा पनि हुनसक्ला है सायद, यो ग्रुप चाहिँ क्रिएट हुँदैन, डाइरेक्ट चाहिँ क्यामेरामा चाहिँ के हुन्छ त एनिमेसन बस्थ्यो। अब चाहिँ ग्रुपमा बसेको छ, जुन चाहिँ हामीलाई एकदमै फाइदा हो। ल म यसैमा कन्टिन्यू गर्छु है। ओके, यति क्रिएट गरिसकेपछि अब तिमीहरूको डिस्टेन्सहरू कति हो र डिस्टेन्स मेजर गरिसकेपछि त्यो अटोमेटिक तिमीहरूले बनाउन पाइयो है। तर मलाई यहाँ एउटा के मन परेन भन्दाखेरि हेर्दा त्यो अलिकति सरिरहेको जस्तो फिल आइरहेछ मलाई, जुन यो टर्न टेबलले चाहिँ ठ्याक्क त्यो मिलाउन सक्दैन, बुझ्यो नि, अलिकति क्यारेक्टर सरेर जस्तो फिल आइरहेछ हेर त। यो ग्रिड पनि यहाँ सेन्टरमा छैन नि हो, त्यही भएर मलाई यो अटोमेटिकवाला यसमा चाहिँ मलाई मन नपर्नु रिजन एउटा चाहिँ यस्तै रिजनले हो, त्यही भएर म यसलाई चाहिँ एकछिन डिलिट गरिदिन्छु र म आफ्नै हिसाबले बनाउँछु है। आफ्नै हिसाबको लागि मलाई यो सर्ट छ, यसलाई म कन्ट्रोल जी गर्छु र ग्रुप चाहिँ बनाउँछु। यो चाहिँ 01 को चाहिँ ग्रुप हो, एउटा नेमिङ दिएँ है, G_01। यति दिइसकेपछि अब यहाँबाट चाहिँ हाम्रो हेर्दा डिस्टेन्समा टाढै छ है, यहाँ याद गर्नु, यहाँबाट चाहिँ यहाँनिर चाहिँ ग्रुप चाहिँ ग्रुप नोडको जहिले पनि एङ्कर पोइन्ट कहाँ गएर बस्छ, जहिले पनि सेन्टरमा गएर बस्छ। र यसमा चाहिँ हामी के हेर्छौँ त, यहाँ वाइमा रोटेट वाइमा के गरेँ र 120मा गएर 360 सेम अघि जस्तै हो, तर यसमा चाहिँ हामीलाई के फाइदा हुन्छ हेर है त। अब यसमा हेर त, यसमा मैले प्ले गर्दाखेरि यसमा चाहिँ ठ्याक्क सेन्टरबाटै प्ले हुन्छ, अघि जस्तो चाहिँ जिगल टाइपको चाहिँ हुँदैन। त्यही भएर यसरी गर्नु भनेको रिजन चाहिँ यो हो है। अघि चाहिँ पुरै त्यो ग्रिडै यताउति यताउति गरिरहेको थिएन, अब सेन्टरमै चाहिँ के भइरहेछ त, रोटेसनहरू भइरहेछ, बुझ्यो नि। त्यही भएर यो वाला गर्नु है। अब अर्को चाहिँ सरी, अर्को चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तिमीहरूलाई के चाहिन्छ त, यो त भयो सिम्पल एउटा रोटेसन। बिस्तारै कहिलेकाहीँ तिमीहरूलाई चाहिँ होइन अलिकति जुम गर्न मिलोस् अथवा जुम आउट त्यस्तो खालको कुनै गर्न मन लाग्यो भने चाहिँ यसैलाई कन्ट्रोल डी गरेर क्यामेरालाई हो कन्ट्रोल क्यामेरालाई चाहिँ डुप्लिकेट गरेर सर्ट दिउँ। सर्ट टु दिइसकेपछि अब क्यामेरा चुज गरौँ, सर्ट टु है त, सेमै लोकेसनमा छ। ओके, अब यति भइसकेपछि अब यो क्यामेरालाई चाहिँ है क्यामेरालाई मैले सेलेक्ट गरेँ र यसलाई फेरि म अर्को कन्ट्रोल जी गर्छु। यो चाहिँ मेरो रोटेट हो, र म जिआर भनेर पनि एउटा राख्छु है, म क्यापिटलमा आर, यो चाहिँ रोटेसन मात्रै हो, माथि पनि यो मेरो रोटेसन हो। के गरेको छु भन्ने कुरा अलिकति सजिलो होस् तिमीहरूलाई बुझ्न। र अर्को एउटा मैले ग्रुप क्रिएट गरेको छु सर्ट टूमा, र यसको चाहिँ जी अन्डरस्कोर यो चाहिँ ट्रान्सलेटको लागि चाहिँ है, चाहिँ टी भनेको मतलब ट्रान्सलेटको लागि यो अन्डरस्कोर 0, ट्रान्सलेट मतलब मैले भित्र बाहिर गर्नलाई है त, यो गर्दा हुन्छ। र यसको लागि चाहिँ सेन्टर पिभोट एउटा गरिदेऊ, सजिलो हुन्छ तिमीहरूलाई, ठ्याक्कै यो क्यामेरामा गएर बस्छ, क्यामेरा काट्ने थाहा हुन्छ है। यति भइसकेपछि हेर त, म यहाँनिर फेरि यसलाई चाहिँ ट्रान्सलेट कता त, यो जी एक्सिस हो, जी एक्सिस हो नि यो, भनेपछि जी एक्सिसमा चाहिँ म के हानिदिन्छु लास्टमा। मेरो यो चाहिँ बिस्तारै यो कहाँनिर जान्छ त, त्यसलाई बिस्तारै लिएर जाऊ, यो कति माथि चाहिन्छ हुन्छ तिमीहरू बिस्तारै तिमीहरूलाई फ्रेमिङ गरिदियो भने के हुन्छ त। अब यसमा एनिमेसन हेर्दा रोटेसन पनि एनिमेसन छ, अलरेडी हामीले रोटेसन पनि कपी गरेको थियो है, रोटेसन कपी भएन क्या हो, ओके रोटेसन कपी भएर रहेछ होइन, रोटेसन कपी नभएको रहेछ। अघि मैले कपी डुप्लिकेट गर्दाखेरि कपी भयो जस्तो लाग्थ्यो, तर छैन। ल ठिक छ, म फेरि यसमा आफ्नै हिसाबले एउटा रोटेसन हाल्छु है त। यसलाई चाहिँ के गरेँ मैले लास्टमा गएर 120 गएर 360 गरेँ, 360 गरेँ भने अब यहाँ हेरेर त मेरो कस्तो भयो त एनिमेसन, बिस्तारै रोटेसन गर्दै जुम आउट भयो। एउटामा मैले रोटेसन यो आरवालामा के हेरेँ त रोटेसन मात्र हालेको छु भने ट्रान्सलेटवालामा ट्रान्सलेट मात्र हालेको छु। फरक आइटम एनिमेसनलाई फरक लेयरमा हामीले अथवा फरक ग्रुप नोडमा हामीले हालेको छौँ। यो गर्यो भने चाहिँ तिमीलाई धेरै सजिलो हुन्छ है, यो चाहिँ सजिलो ट्रिक है त। अब मलाई चाहिँ यो फुल फर्स्टकोमा चाहिँ फुल चाहियो भने चाहिँ म ट्रान्सलेट why पनि चाहियो मलाई, त्यही भएर वाइ पनि एक्टिभ गर्नु हो। लास्टमा मलाई लास्ट फ्रेम ठिक छ, त्यही भएर म लास्ट फ्रेम पनि के गरिदिन्छु र फर्स्ट फ्रेमलाई चाहिँ म के गरिदिन्छु अब डब्लु गरेर बिस्तारै अब कति चाहियो त मलाई पहिलो पार्टहरू बिस्तारै राख्नु, बुझ्यो नि। यसरी मैले एडजस्ट गरिसकेपछि मेरो अटो हुन्छ है, त्यही भएर मैले एस गरेर बस्नु परेन। अब बिस्तारै हेर्दा बिस्तारै हो, बुझ्यो नि। यसरी तिमीहरूको एकदम कुल तरिकाले चाहिँ एनिमेसन गर्न सक्छौ है। तिमीलाई जे जे चाहियो नि त्यसरी, अब फुटतिर देखाउने कि कता देखाउने है, त्यो स्टाइलले चाहिँ तिमीहरू एनिमेसन गर्न पायो, बुझ्यो नि। दुईवटा एनिमेसन भयो हामीसँग। हेर, एउटा के छ सर्ट वान छ, सर्ट वानमा ओन्ली टर्न टेबल छ, क्यामेरा देखिरहेको छ, क्यामेरासँग मतलब भएन है, यो अर्को क्यामेरा टू हो त्यो। एउटा चाहिँ टर्न टेबल छ भने अर्को हामीसँग कुन छ त टर्न टेबल विथ बिस्तारै मुभिङ क्यामेरा हो। यसरी चाहिँ हामी मजाले चाहिँ क्यामेराहरू आफूलाई चाहिएको अनुसारले एनिमेसन गर्न सक्छौँ है। अब धेरै किसिमले एनिमेसन गर्न सकिन्छ, तर यो चाहिँ अहिलेको जुन अहिलेको कोर्स छ त्यो अनुसारको चाहिँ बेस्ट एनिमेसन चाहिँ यही नै हो। अब यसलाई हामी के हेर्छौँ त, तिमीहरूको रेन्डरिङ गर्नु पऱ्यो। रेन्डरिङ गर्दाखेरि तिमीहरूको एकदमै टाइम लाग्ने भएकोले तिमीहरूको खासै रेन्डरिङ मार्क्स भन्दा पनि तिमीहरूले टेक्निकल मार्क्सहरू योपालि पाउने भएकोले तिमीहरूको खासै रेन्डरिङमा धेरै जोड नदिँदा पनि हुन्छ है। टेक्निकली चाहिँ तिमीहरूले कतिको युभी मिलाएको छ, टेक्सचर कसरी बनाएको छ त्यो मात्रै हेर्ने हो, रेन्डरिङ त मतलब छैन। रेन्डरिङ भनेको क्लाइन्टको लागि दिने हो, तर अहिलेको केसमा यदि रेन्डरिङ भ्याउँदैन भने पनि तिमीहरूलाई एउटा मैले अप्सन दिइरहेको छु यहाँ हेर, भ्युपोर्ट 2मा गएर अथवा तिमीहरूको यहाँ पनि छ है सर्टकट, यो एन्टिलाइजिङ भन्छ यसलाई होइन, यो वाला बटनलाई चाहिँ है, यसलाई चाहिँ यसको अप्सनहरू यहाँ पनि छ भ्युपोर्ट 2को। यसको काम के हो भन्दाखेरि यहाँ हेर, अलरेडी मेरो अनै छ कि अफ छ, अब यहाँ हेर, अब यसको छैन रहेछ। अब यो के हो पहिला म त्यो देखाउँछु है। म चाहिँ यहाँनिर हेर्दा म तिमीलाई यसमा पर्सपेक्टिभमा गएर तिमीलाई पहिला यो के हो देखाउँछु है त। जस्तो यहाँ हेर्दा अलिकति किरकिर के फिल आइरहेछ है, याद गर्यो, थोरै यहाँ अलिकति किरकिर फिल आइरहेछ यो साइड साइडमा, याद गरेर त। चिजहरू अलिकति स्मुथ चाहियो भने चाहिँ तिमीहरूले यो चाहिँ अन गर्न सक्छौ है। प्लस यो 3 पनि गरौँ, म अझ म चाहिँ स्मुथ यो हेर्दा अन गरेको र अफ गरेकोमा के फरक छ यहाँनिर चाहिँ यहाँनिर अलिकति तिमीहरूले नोटिस गर्छौ होला, अलिकति यहाँ चाहिँ एन्टिलाइजिङ भनेको थाहा छैन, स्मुथ तिमीहरूको जुन चाहिँ यो मेसमा स्मुथ हुन्छ नि त्यो स्मुथ चाहिँ यो होइन, स्मुथ, यो स्मुथ चाहिँ यसले क्रिएट गरिदिन्छ। यो कति लेभलसम्म गर्ने हो यो तिमीहरूको डिफाइन, तिमीहरू आफै डिफाइन गर्नु, तर मेरो यसमा 8 भन्दा माथि नजानु, जति धेरै गऱ्यो त्यति नै हेभी फाइलहरू बन्ने हुन्छ होइन, र त्यति नै मेमोरी पनि खाइरहेको हुन्छ है। त्यही भएर 4 अथवा 8, 4 अथवा 8 मात्र युज गर्नु। अझ म तिमीलाई यो पार्ट चाहिँ मैले तिमीलाई एउटा उमा पनि देखाइदिन्छु है त, ताकि तिमीलाई क्लियर होस् भनेर हो। स्फियरमा चाहिँ सायद देखिएला है, जस्तै हेर स्मुथ नगर्दासम्म चाहिँ यहाँ हेर्दा अलिकति यहाँ लाइनहरू हेर्दा अलिकति बाङ्गो बाङ्गो देखिरहेछ, तर जब यो हामी क्लिक गर्छौँ यो स्मुथ देखिन्छ यो पार्टहरू। अझ यो 4 को सट्टा यो 8 राख्यो भने झन् के हुन्छ त, झन् स्मुथ देखाइदिन्छ, र 16 त झनै बेसी भइ नै हाल्यो होइन। यो पिक्सल एकदमै हाई क्वालिटीको गरे जस्तै हो, त्यही भएर म 4सम्म चाहिँ ठिकै छ है, 4सम्म राख्नु, एकदम त्यो किरकिरी पनि नराख्नु है धेरै। मैले यसलाई डिलिट गरेँ। यो चिज चाहिँ हामी यसमा देखिसकेपछि अब तिमीहरूको यसमा चाहिँ तिमीहरूलाई के के चाहियो त भन्दाखेरि अब प्लस भनेको रेन्डर होइन, यो चाहिँ एउटा हामी होइन रेन्डरभन्दा पहिला चाहिँ हाम्रो मुभी कस्तो हुन्छ भनेर हेर्नलाई चाहिँ एकदमै बेस्ट हो, जुन चाहिँ तिमीहरूलाई यसमा चाहिँ यसैमा पनि रेन्डर गर्दाखेरि हुन्छ है। रेन्डर मतलब यसैमा प्ले ब्लास्ट गरेर गर्दा हुन्छ, यो हुन्छ। अब यसमा चाहिँ 6 गर। यसमा एउटा प्रब्लम के हुन सक्छ भन्दाखेरि तिमीलाई यो नेमहरू आउने चान्सहरू एकदम धेरै हुन्छ, यो बारहरू आउने चान्स हुन्छ। त्यही भएर यदि प्ले ब्लास्ट गर्ने हो भने चाहिँ लाइटिङहरू गरेर लाइटिङ गरेको पनि मजाले आउँछ यसमा। त्यसपछि तिमीहरू के हेर त सोमा गएर सबै चाहिँ नन गरिदियो फर्स्ट है, नन गर। र तिमीहरूको यसमा के के चाहिन्छ त ओन्ली पोलिगन, यदि नब्स छ भने नब्स पनि अन गरिदेऊ, नब्स छ भने नब्स अन गर, होइन भने पोलिगन मात्र अन गरिदेऊ। त्यो गऱ्यो भने तिमीहरू डिफ्रेन्ट अरू अरू चिजहरू क्यामेरादेखि लिएर प्लेन स्लेन इमेज प्लेन के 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 हुन्छ नि त्यो चिजहरू के हुन्छ त सबै यसले यहाँबाट हाइड गरिदिन्छ। इभन तिमीहरूले सेलेक्ट गरेको चिज पनि तिमीहरूलाई चाहिँदैन भने चाहिँ यहाँ यसमै अप्सन छ है। जस्तै यहाँ हेर त यो चिजमा तिम्रो मेनिपुलेटर चाहिएन भने चाहिएन, ग्रिड चाहिन्छ कि चाहिँदैन, ग्रिड पनि चाहिँदैन भने हटाइदेऊ है, यो हटाइदेऊ, होलो आउटलोड सबै हालेको छ। सेलेक्सन इभन मैले सेलेक्ट गरेको पनि नदेखाउने भए त्यो पनि हटाइदेऊ, यो सेलेक्सन नै छ मेरो है। यहाँ के के छ यहाँ सबै छ यहाँ है त। प्ले ब्लास्टमा अथवा यो नत्र डाइरेक्ट प्ले ब्लास्टमै, यो प्ले ब्लास्टमै सबै हटाइदिए पनि हुन्छ, नन गरिदिए पनि हुन्छ, यो सबै यहीँ छ है त। तर म चाहिँ बाहिर यहीँबाट गर्नु मन लाग्छ, किनभने यो सर्टकट लाग्छ मलाई, यो भित्र गएर फेरि सबै गरेर बस्ने भन्दा म बाहिरबाट गर्नु मनपर्छ, त्यही भएर म बाहिरबाट है। ओके, यति भइसकेपछि अब यो सेलेक्सन नै छ हेर, अरू अरू भ्युपोर्टमा चाहिँ सेलेक्सन देखाउँछ, तर यो ओन्ली यो भ्युपोर्टमा मात्रै सेलेक्सन देखाउँदैन, किनभने यो मैले प्ले ब्लास्टको लागि रेडी गरेको भ्युपोर्ट भएर है। यति भइसकेपछि अब यसमा तिमीले के गर्नु पाइयो त मजाले तिम्रो एनिमेसन रेन्डरिङ गर्न पाइयो है। अब त्यसको लागि के गर्ने त भन्दाखेरि तिम्रो प्ले ब्लास्टको लागि यहाँ छ प्ले ब्लास्ट भन्ने, प्लेब्याक होइन प्ले ब्लास्ट है, यहाँ तल प्ले ब्लास्ट भनिन्छ, यो विन्डोजमा छ। र यसमा अप्सनमा जाउँ, अप्सनमा गइसकेपछि तिमीहरूको यो कुन चाहिँ क्वालिटीको, यो लगभग 70 to 80 राख, यो धेरै 100% पनि राख्नु पर्दैन है। यो कुन साइजको हुन्छ भन्ने कुरा चाहिँ डिफाइन कहाँबाट गर्छ त यसको रेन्डर सेटिङबाट। म्याक्सिमम् म चाहिँ रेन्डर सेटिङबाटै गर्छु, किनभने यसमा कुन साइज छ हेरौँ। यसमा साइज चाहिँ हाम्रो लगभग 960 बाई 540 को छ।
हैन। यति भए पनि काफी छ हाम्रो अहिलेको केसमा। तर तिमीहरूको नत्र म्याक्सिमम जाने भए 720सम्म जाऊ, त्योभन्दा बेसी चाहिँ नजाऊ, किन अपलोड गर्नु पनि टाइम लाग्छ तिमीहरूलाई होइन। त्यही भएर त्यो हिसाबले यो म्याक्सिमम यति जाऊ, नत्र यो पनि काफी नै छ। यति भइसकेपछि अब यसले हामी यहाँ चाहिँ के गर्छौँ त, फ्रम विन्डोज भनेको छ। विन्डोज भनेको तिम्रो जस्तो विन्डोज छ त्यति नै रेकर्डिङ गर्छ भने चाहिँ विन्डोज सेटिङ भनेको विन्डोज सेटिङबाट चाहिँ गर्ने हुन्छ यो है। रेन्डर सेटिङ भनेको रेन्डर सेटिङमा जुन साइज छ त्यही साइज अनुसारले गर्छ यो। न त तिमीहरूले पछि त आफ्टर इफेक्टहरूमा लिएर जान्छौ, त्यो बेला पनि मिलाउँदा हुन्छ, न त तिमीहरूले के हेर त यो चिज फ्रम विन्डो राखेर गर्दा पनि हुन्छ है। र अर्को एउटा कुरा, यो भनेको 50% मात्र गर भने जति तिम्रो साइज छ त्यो अनुसारको 50% मात्र गर भने हो। यो स्केल चाहिँ भिडियोको स्केल चाहिँ 0.5% यानि 50% घटेर छ, 100% नै हालिदियो यो एउटा चाहिँ है। 100 भनेको 1 हो है, 1 हालिदेऊ। त्यसपछि फाइल चाहिँ सेभ गर्ने कि नगर्ने यो एउटा पनि हालिदेऊ है। टेम्पोररी फाइल चाहिँ रिमुभ गरिदेऊ भनेको छ, यो ठिक छ, यो केही फरक पर्दैन। अब यसलाई चाहिँ कहाँनिर सेभ गर्ने अथवा यो डाइरेक्ट उसले के गर्छ त मुभीभित्र चाहिँ हालिदिन्छ है। यसलाई मैले लोकेसन कपी गरेँ र यो मुभीभित्र डाइरेक्ट यसले हालिदिनु भएकोले यसलाई मैले अब नेम के दिने यो देऊ है। यसलाई चाहिँ अब मानौ 360 राखिदिउँ होइन, 360 टर्न टेबल, यो 50 राखिदिन्छु टर्न टेबल होइन, 360। र यसलाई के हेर त अब यो क्लोज गरिदिउँ। यो कुनमा छ हाम्रो फ्रम विन्डोज, ठिक छ, फ्रम विन्डोज पनि not problem. यो विन्डोजलाई चाहिँ अझ के हेर त अलिकता ठुलो यसरी बनाइदिउँ है। कन्ट्रोल स्पेस थिच्यो भने चाहिँ यो मेनुहरू सबै जान्छ। यसलाई म के गर्छु त प्ले ब्लास्ट, प्ले ब्लास्ट गऱ्यो भने बिस्तारै हेरेर यसले रेकर्डिङ गर्दैछ, यो स्क्रिनलाई नै रेकर्ड गर्छ है। यो जसरी हामीले चाहिँ ओबिएसबाट रेकर्डिङ गर्छौँ नि हो त्यस्तै उसले स्क्रिन मायाले आफै डिफल्ट एउटा राखेको छ, त्यही चाहिँ हो यो है। हुन त ओबिएसले रेकर्ड गरेर पछि यो मेनु सेन काट्दै पनि हुन्छ, तर त्यो किन गर्ने, मायामा अलरेडी यो अप्सन भएकोले चाहिँ मेरो विचारमा मायाकै अप्सन युज गर्दा हुन्छ है। ल बस हाम्रो भइसकेको छ। अहिले भिएलसीबाट क्लिक प्ले गरेर एकदम हाई क्वालिटी नै बनेको छ है, एकदम हाई क्वालिटी नै बनेको छ। यो कति राखेँ मैले क्वालिटी, एकदमै यो प्ले हुन पनि गाह्रो भएर त्यति हाई क्वालिटी, त्यति राम्रो हाई क्वालिटी बनाएको छ है, बल्ल प्ले भइरहेछ है त। यसमा चाहिँ लाइटिङहरू पनि एकदम त्यो तिमीहरूले जसरी भ्यू पोर्टमा देखिरहेको हुन्छ त्यही नै लाइटिङ युज हुने हो, रेन्डरवाला लाइटिङ चाहिँ आउँदैन है। त्यही भएर त्यही लाइटिङ युज गर्दा हुन्छ, मजाले भ्यू पोर्टमा जस्तो देखिन्छ। इभन तिमीहरूलाई अर्को वायर फ्रेमहरू चाहियो भने डाइरेक्ट वायर फ्रेम पनि यहाँ क्लिक गरिदेऊ, डाइरेक्ट वायर फ्रेम क्लिक गरिदेऊ, सिधै के गरिदेऊ त ब्लास्ट पनि गरिदिन सक्छौ। हिजो जुन मैले सिकाएको थिएँ नि तिमीहरूलाई वायर फ्रेमको, त्यो वाला गर्नु परेन है। इभन यो वायर फ्रेमको कलर चेन्ज गर्नु मन छ भने के गर्ने त, वायर फ्रेमको कलर मेरो अर्कै आओस् जस्तो लाग्छ भने चाहिँ यसमा डबल क्लिक गरेर कस्तो खालको वायर फ्रेमको कलर छ, यो वाइट चाहियो भने वाइट गरेर सेभ गरेर यो वाइट आयो। अथवा अरू कुन कलर छ, यहाँ मल्टी कलर छ, यत्रो धेरै अप्सन छ तिमीहरूसँग होइन, कुन चाहिँ कलर मन लाग्यो त्यो कलर चाहिँ चुज गर्न सक्छौ है। त्यो गरिसकेपछि अब के गर्ने त फेरि प्ले ब्लास्ट, यो चाहिँ के हो त टर्न टेबल त हो, तर यो चाहिँ वायर पनि छ, त्यो डब्लु अगाडि डब्लु एउटा हाल्दै फेरि ब्लास्ट। अब यहाँ हेर्दा त एउटा यो 70 to 80 यो यत्रो राख्दाखेरि नै, यो 70 राख्दाखेरि नै यस्तो हेभी छ, त्यही भएर 70 भन्दा माथि नजानु, योभन्दा अझ कम गर्दा हुन्छ, 60सम्म हालौँ। कोडेकहरू पनि छ, तर कोडेकहरू युज गर्दा हुन्छ। ल म चाहिँ यो वाला कोडेक युज गर्छु है, 60 70 ओके यही ठिक छ, फाइन। हेरौँ एकचोटि के हुन्छ होइन। ल प्ले ब्लास्ट, अब हेर यसमा पनि एकदमै राम्रै क्वालिटी आउने भएकोले चाहिँ, तर मैले लाइटिङ गरेको छैन, यो डिफल्ट लाइटिङमा हो। अलिकति लाइटहरू पनि थोरै चलाऊ है तिमीहरू, मिलाऊ। हेर कति राम्रो क्वालिटी भइरहेछ है त। यो क्वालिटीहरू एकदमै राम्रो क्वालिटीमा प्ले भइरहेछ। हेर फेरि एकचोटि याद गर, एकदम राम्रो फाइन क्वालिटी आउँछ। त्यही भएर तिमीहरू रेन्डरिङ गर्नुपर्छ भने हाम्रो टेक्निक्सहरू तिमीले जुन चाहिँ टेक्निक्स गरेको हुन्छ नि त्यो सबै टेक्निक्सहरू चाहिँ यसमा मजाले देखिरहेको हुन्छ है। ब्याकग्राउन्ड चेन्ज गर्नु मन लाग्छ गरिदेऊ, अल्ट बी छ नि होइन, त्यसलाई यदि ब्याकग्राउन्डहरू चाहिँ चेन्ज गर्नु मन लाग्यो अल्ट बी गरेर चेन्ज गर्न सक्छौ, जस्तो मन लाग्यो त्यस्तो गर्न सक्छौ है। तिमीलाई सायद अब यो क्लियर भयो होला। यदि तिमीहरूले रेन्डर गर्न भ्याएन भने यो गर्दाखेरि पनि एकदमै बेस्ट हो है। तिमीहरूलाई अब मानौ हिजोको ट्रिक अनुसार यो मलाई टेक्सचरमा चाहिँ यो वायर फ्रेम चाहिँदैन भने चाहिँ तिमीहरू के गर्न सक्छौ त, हिजोको रेन्डर लेयरबाट चाहिँ तिमीहरूको एउटा रेन्डर लेयर नोड खोलेर यसमा एउटा तिमीहरूको, तर यो डाइरेक्ट यसमा भिजिबल गर्छ गर्दैन मैले पनि कन्फर्म चाहिँ भएन, एकछिन गरेर हेर है त। ल कलेक्सन राखौँ, यसमा यो एड गरौँ होइन, त्यसपछि यसलाई एउटा ओभरराइड मटेरियल गरिदियो है त। सायद दिनुपर्ने हो है, मेरो विचारमा दिनुपर्ने हो, किनभने मैले खासै यो प्ले ब्लास्टमा यस्तो चाहिँ यो गरेको छैन, तर खासै फरक चाहिँ पर्दैन। सपोज यसमा ब्लिन राखेँ है, ब्लिन राखेँ र मैले यसलाई चाहिँ अन गरेँ भने ओके मजाले दिएर। अब यसमा तिमीहरूलाई ब्लिन दिइसकेको छ है, ब्लिनमा गएर अब तिमीलाई कस्तो खालको कलर दिने, व्हाइट हो। अब यो अझ तिमीहरूलाई चाहिँ अझ पनि योभन्दा पनि फ्ल्याट चाहियो भने चाहिँ बिस्तारै फ्ल्याट गर्न सक्छौ यहाँबाटै है। इन्केन्डेसेन्सहरू छ फ्ल्याट गर्नलाई। यो कलर मेरो येल्लो चाहिँ त्यति देखिएन, येल्लोको सट्टा म ल रेड गरिदिन्छु ताकि तिमीहरूको फ्ल्याटहरू अलिकति फ्ल्याटहरू देखोस् जस्तो लाग्छ भने चाहिँ त्यो गर्दा हुन्छ। इन्केन्डेसेन्स चेन्ज गर्यो भने अरू कलर पनि गर्न पाइयो है। यहीँ पनि तिमीहरूले हल्का हेर फिल, अर्कै खालको फिल पनि दिन पायो तिमीहरूले है। यो चिजहरू कस्तो मजाको देखियो नि होइन, यो चिजहरू तिमीहरूको मजाले है त। त्यही भएर यो चिजहरू मजाले चलाउँदाखेरि केही फरक पर्दैन। अथवा यो ब्ल्याक र बिस्तारै यो थोरै यो हल्का बर्न टाइपको अलिकति बलेको जस्तो फिल थोरै दिने हो भने यहाँनिर हल्का दिन सक्छौँ यो फिलिङ है। यो चिजहरू बुझ्यो नि। अब ट्रान्सपेरेन्सी चाहिँ नदिनु, किन ट्रान्सपेरेन्सीले फेरि पछाडिको सबै उ गर्न सक्छ, पछाडिको वायर पनि देखिन सक्छ, त्यही भएर ट्रान्सपेरेन्सी चाहिँ युज नगर्नु है। यो चिजहरू गऱ्यो भने के हुन्छ त, बेस्ट नै रिजल्ट आउँछ है। अझ मलाई योभन्दा बेसी क्वालिटी बनाउनु छ भने फेरि यहाँ तिमीहरू गएर अघिको मैले भने नि रेन्डर भ्यू पोर्ट 2 मा गएर यसलाई अझ 8 होइन यहाँसम्म गएर मजाले तिमीहरूले बनाउन सक्छौ है त यो पार्टहरू। ल मेरो विचारमा आजको क्लासमा क्यामेरा र हाम्रो वायर फ्रेम चाहिँ कसरी रेन्डर गर्ने विदाउट रेन्डरबाट है त, कति कति छिटो चाहिँ हामी यो आउटपुट निकाल्ने। यानि यसले त तिमीहरूको एक दिनमै तिमीहरूको सबैको आउटपुट कम्प्लिट नै हुन्छ जस्तो लाग्छ। त्यही भएर टेन्सन नलिनु तिमीहरू, मैले पहिलादेखि भनिरहेको थिएँ तिमीहरूलाई अप्सनहरू धेरै छ हामीसँग होइन, त्यही भएर तिमीहरू टाइम भ्याउँदैन यो त्यो भन्ने चाहिँ टेन्सन नलिनु है। अब आज क्लास भनेको यस्तै भयो होइन, तर तिमीहरूको रेन्डरै गर्नुपर्छ भनेर काहीँ पनि भनेको छैन, लेखेको छैन है। यदि रेन्डर भनेको तिमीहरूको भिडियो चाहिँ बनाऊ भनेर भनेको छ। भिडियो बनाउँदाखेरि मिनिमम तिमीहरूको रिक्वायरमेन्ट 720 हुन सक्ला, 720 यसबाट निकाल्दा केही पनि फरक पर्दैन है। तर यसमा एउटा प्रब्लम के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ तिमीहरूको छ नि टेक्स्चरहरू चाहिँ तिमीहरूको कम्प्युटरको क्यापेसिटी अनुसार है, तिमीहरूको कम्प्युटर कस्तो छ थाहा छैन, त्यो अनुसारको कहिलेकाहीँ टेक्स्चर चाहिँ भिजिबल नहुन सक्छ। त्यो केसमा चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि एउटा एउटा अब्जेक्ट छुटाऊ र त्यसलाई चाहिँ सेम प्ले ब्लास्ट गरेर रेन्डर गर्नु, प्ले ब्लास्ट गर्नु है त। बाँकी अब जसको चाहिँ रेन्डर गर्ने इच्छा छ उनीहरूले चाहिँ रेन्डर गर्दा हुन्छ। यही सेम यसैले चाहिँ रेन्डर गर्न के होइन त, रेन्डर सेटिङमा गएर रेन्डरमा गएर सिधै हाम्रो कुन चाहिँ रेन्डर इन्जिन युज गर्ने हो त्यो सेलेक्ट गरौँ र क्यामेरा 1 क्यामेरा 2 कुन चाहिँ गर्ने हो गर्नु। तर यो चाहिँ टाइम लाग्छ थाहा छ तिमीहरूलाई है त, कुन चाहिँ गर्ने हो मजाले गर्दा हुन्छ, सफ्टवेयर गर्ने कि हार्डवेयर गर्ने कि अथवा मेन तिमीहरू आर्नोल्ड गर्छौ होला, तर आर्नोल्ड सकेसम्म चाहिँ यो गर्दाखेरि पनि खासै फरक पर्दैन है, किनभने टेक्स्चर सबै देखिन्छ, युभी यहाँ तिमीहरूको अलरेडी युभीहरू सबै तिमीहरूले स्न्याप निकालेको हुन्छ, त्यो तिमीहरूले कम्पोजिटिङमा लगेर हाल्छौ हो। त्यही भएर त्यो अरू खासै मलाई अरू त्यस्तो केही चाहिन्छ जस्तो लाग्दैन, योभन्दा बेस्ट है। यो चाहिँ बेस्ट वे हो तिमीहरूको लागि जसलाई चाहिँ रेन्डर गर्न एकदम प्रब्लम छ। ल आज चाहिँ म क्लास यतिमै इन्ड गर्छु, अरू त्यस्तो केही प्रब्लम छ भने चाहिँ सोध्नु है मलाई।